आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्ने र नगर्ने भन्ने विषयमा बहस चल्दै गर्दा आज संसदमा एमसीसी को बारेमा छलफल हुने भएको छ। गठबन्धन दलहरू पनि सहमतिको नजिक पुगेको भन्ने कुरा आएको छ र नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पनि सहमतिको नजिक पुगेको भन्ने कुरा आएको छ र प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका दलहरूलाई पनि गलाउनु भएको भन्ने कुरा बाहिर आएको छ र तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले आजभन्दा 30 महिना अगाडि प्रस्तुत गरेको, संसदमा प्रस्तुत गरेको एमसीसीलाई टेबल गरिसकेको अवस्थामा आज फेरि जसरी यो छलफलमा अगाडि बढ्दैछ, यो छलफलसँगै सहमति कसरी हुन्छ भन्ने पनि विभिन्न प्रश्नहरू उठेको छ। संसदमा व्याख्यात्मक घोषणा हुनुपर्ने भनेर प्रतिपक्षी दलहरूसँगै यति बेला गठबन्धन दलहरू पनि लागिपरेको अवस्था छ र एमसीसी सैन्य रणनीति होइन, नेपाल र अमेरिकाको कानुन बाजेको अवस्थामा नेपालको कानुन लागू हुनुपर्छ, लेखा परीक्षण नेपालको महालेखा परीक्षकले गर्नुपर्छ जस्ता कुराहरू गठबन्धन दलहरूभित्र पनि उठेको छ र गठबन्धन दलहरूले ती कुराहरूलाई व्याख्यात्मक चाहिँ छलफलमा ल्याउनुपर्छ भनिसकेको अवस्था पनि देखिन्छ। र गठबन्धन दलहरूसँगै र यतिखेर नेकपा एमाले पनि कसरी संसदमा प्रस्तुत हुन्छ, लामो समयदेखि संसद अवरुद्ध हुँदै आएको छ, के नेकपा एमाले आज संसद खुल्न गर्नको लागि सहमति देला या नदेला भन्ने पनि विषयहरू उठेको छ। यिनै सन्दर्भमा आज हामीसँग नेकपा एमालेका नेता सांसद कृष्णप्रसाद दाहाल हुनुहुन्छ। उहाँ संसदको अर्थ समितिको सभापति पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद महाराज।
यहाँ विशेष गरेर संसदको पनि अर्थ समितिको सभापति हुनुहुन्छ, एउटा आर्थिक क्षेत्रका राम्रो जानकार पनि हुनुहुन्छ, एमालेको नेता हुनुहुन्छ।
हजुर,
लामो समयदेखि संसद अवरुद्ध छ, आज संसद खुला हुन्छ र छलफल हुन्छ, यो एमसीसी पारित हुन्छ भन्ने कुरा पनि अगाडि आएको देखिन्छ होइन, कसरी हेर्नु भएको छ यो घटनालाई?
धन्यवाद। यो संसद खुल्छ भन्ने कुरा चाहिँ नेकपा एमालेको कारणले गर्दाखेरि आज खुल्छ, छलफल हुन्छ भन्ने कुरा चाहिँ यो सत्यमा आधारित छैन। ठिक हो, नेकपा एमाले उठाएका मागहरू आज सम्बोधन हुन्छन् भने खुल्छ, त्यो हिजो अस्ति नै पनि खुल्थ्यो। अब हामीले पर्खनु पर्ने त्यो हामीले चाहिँ रहरले चाहिँ यो गरेका होइनौँ। हामीले दुईटा कुरा चाहिँ, एउटा त्यो जब हामीलाई जालसाजीपूर्ण तरिकाबाट, कृत्य तरिकाबाट पार्टी विभाजन गर्नको निम्ति अध्यादेश ल्याएर रातारात पार्टी विभाजन गरियो, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। त्यसको अहिले पनि त्यो माग पुरा भएको छैन। त्यसैले गैर सांसदहरूलाई संसदभित्र राखेर बैठक सञ्चालन गर्ने कुरामा हाम्रो आपत्ति हो। अनि सभामुखले पक्षपातपूर्ण व्यवहार गरेको कुराप्रति हाम्रो आपत्ति हो। एउटा सदस्यलाई चाहिँ 24 घन्टा नपुग्दै सूचना जारी गर्ने अनि अर्को सदस्यलाई चाहिँ कृत्य काम गराएर, जालसाजी गराएर कानुन बनाउने नाममा अध्यादेश ल्याएर अनि त्यसपछि पार्टी फुटाउने कुराको हाम्रो विरोध हो। त्यो विरोध आजसम्म कायम छ। त्यो कायम आजै चाहिँ नि 14 भाइको चाहिँ नि सूचना प्रकाशित हुन्छ भनेदेखि त खोलिहाल्छ, एक मिनट पनि हामी अवरोध गर्दैनौँ, नत्र भने हाम्रो अवरोध आज पनि जारी नै रहन्छ।
यहाँहरूले भन्नुभएको 14 भाइ सांसदहरू गठबन्धनमै हुनुहुन्छ होइन, सरकारमा हुनुहुन्छ, उहाँहरू अब सरकारमै रहेर एमसीसी अनुमोदन गर्ने पक्षमा देखिनु भयो नि त।
हो, उहाँहरूले 2-4 दिन नाटक पनि गर्नुभयो, सडकमा कार्यकर्ता उराल्नुभयो, अनि त्यसपछि अहिले चाहिँ अब एउटा व्याख्यात्मक घोषणा गरेर अब जाने भन्ने कुरा सुन्नमा आएको छ। कति सत्य हो थाहा छैन, अब आज 1 बजे थाहा होला। त्यसैले एउटा उही नाटकीय ढङ्गले चाहिँ उहाँहरू अब यो एमसीसी अनुमोदन गर्ने प्रक्रियामा सामेल हुनुहुन्छ भन्ने त हामीलाई आशंका थियो नै। तैपनि अब अलिकति चाहिँ कार्यकर्तालाई अल्मल्याएर जनतालाई गलत सूचना प्रवाह गरेर राष्ट्रवादी भावना चाहिँ भड्काइदिएर एउटा जुन परिस्थिति निर्माण गर्नुभएको थियो, अब त्यहाँबाट चाहिँ उहाँहरू ब्याक भएर यो एमसीसी अनुमोदनको प्रक्रियामा जानुहुन्छ।
प्रचण्ड र माधव नेपाल किन ब्याक हुनुभयो होला?
होइन, उहाँहरू किन ब्याक हुनुभयो त्यो त उहाँहरूले उत्तर दिने हो।
तपाईँहरूको पनि एउटा सहयात्री हुनुहुन्छ नि त उहाँहरू।
तर होइन, उहाँहरू चाहिँ नि सत्ताभन्दा बाहिर टिक्नै नसक्ने अवस्थामा हुनुहुन्छ, त्यही भएर ब्याक हुनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवा र यहाँकै पार्टी प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीच पनि पटक पटक भेटघाट भइसकेको छ होइन, चाहे बालकोटमा होस्, चाहे बालुवाटारमा होस्, चाहे 1 to 1 होस्, सबै कुरा त बाहिर आइसकेको छ नि त। भनेपछि एमाले पनि एउटा सहमतिको ढोका खोलेको देखिन्छ नि त, होइन?
हो, हामीले उहाँलाई पटक पटक भनेको कुरा के हो भन्दाखेरि एमसीसी तपाईँहरू गठबन्धनको धारणा एकमुष्ट धारणा के हो प्रश्न बनाउनुहोस्। गठबन्धन हो सरकारमा बस्ने, सरकारमा बसेर सडकमा पनि कार्यकर्ता उराल्ने, अनि यो नाटक के हो? गठबन्धन कि त छोडेर तपाईँ हामीसँग कुरा गर्न आउनुहोस्, हामी कुरा गर्छौँ। गठबन्धन र सडक एकैचोटि त जाँदैन नि। त्यसैले गर्दाखेरि हामीसँग उहाँहरू कुरा गर्न आउनुभयो। त्यो कुरा गर्न आएको चाहिँ के बुझिन्छ भन्दाखेरि उहाँहरूलाई तर्साउन हामीसँग कुरा गर्न आएको हो कि जस्तो बुझिन्छ यी सबै कुराले। तर चिन्ता पनि होला, चिन्ता छँदै छैन भन्ने कुरा होइन। तर हाम्रो कुरा प्रष्ट कुरा के हो भन्दाखेरि उहाँहरूलाई हामी सदन खोल्न सक्ने वातावरण पहिला तयार गरिदिनुहोस्। त्यो तयार गरिसकेपछि हामी एकै मिनटमा हामी त सदन खोलिहाल्छौँ, हाम्रो त केही कुरा छैन। त्यसपछि हाम्रो धारणा चाहिँ नि अब जुन सदन अवरोधमा बसिराख्नु परे अवस्थामा हाम्रो धारणाले केही काम गर्दैन। हामी त्यहाँ न पक्षमा न विपक्षमा कतै पनि भोट हाल्ने अवस्थै छैन त्यहाँ। त्यसैले हाम्रो धारणा माग गरेर उहाँहरू आउनुभयो, हामीले सदन खोल्ने वातावरण बनाइदिनुहोस्, हाम्रो माग सम्बोधन गरिदिनुहोस् भन्यौँ। उहाँहरू माग सम्बोधन गर्नको निम्ति अलि लचक भए जस्तो पनि लाग्ने, अनि फेरि उतातिर गएर चाहिँ गठबन्धनका दलहरूसँग गएर के हो, म उतातिर मिल्छु, पास गर्ने कि नगर्ने भनेर यतातिर भन्ने, त्यो सबै भन्ने क्रममा अब अहिले चाहिँ के देखियो भन्दा वातावरण सुन्नमा आएअनुसार उहाँहरू अब सहमत भएर एमसीसी पास गर्ने लाइनमा जानुभएको छ।
यहाँहरू भन्दै हुनुहुन्छ 14 जना सांसदको खारिजी हुनुपर्छ, होइन?
त्यो त स्वाभाविक हो,
त्यो खारिज हुनुपर्छ भन्नुभयो, त्यो कति सम्भव छ? एउटा पार्टी जन्मिसक्यो, पार्टी बनिसक्यो, पार्टीको संरचना बनिसक्यो, होइन?
होइन? पार्टी होइन, अनि त्यो पार्टी बनेको हो कुन कानुनले?
त्यो अलिक गाह्रो होला, कठिन होला नि त।
त्यो कानुन खै, त्यो कानुन खोइ त अहिले जालसाजी गर्न पाइन्छ, राज्य लागेर त्यसो गर्नुहुन्छ? त्यो कानुन त छैन नि अहिले।
तर पार्टी त अलग भइसक्यो,
होइन, पार्टी अलग भयो तर जालसाजीपूर्वक
सांसदहरू अलग भइसके, होइन? एउटा नयाँ चाहिँ विचार बोकेर उहाँहरू नयाँ बाटो लाग्नु भइसक्यो।
हो। म तपाईँलाई नवराजजी एउटा दृष्टान्त सुनौ। हामीले त्यही विधेयक मान्छेलाई थुनेर राख्न हुँदैन, मान्छेलाई विवेकबाट बन्धक राख्नु हुँदैन। त्यसैले गर्दाखेरि 40% र केन्द्रीय सदस्यको 40% र संसदीय दलको 40% भन्ने चाहिँ प्रावधान सहितको ऐन छ दल विभाजन गर्नको निम्ति। हाम्रो सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो चाहिँ र भन्ने कुरा हटाइदिउँ, वा भनौँ, 40% संसदीय दलका सदस्य वा केन्द्रीय सदस्यको 40% भनेर हामीले त्यो विधेयक ल्यायौँ। त्यसमा कतै प्रतिशतमा कतै फेरबदल गरेनौँ, खालि रको ठाउँमा वा गऱ्यौँ। किन त्यसो गर्न पर्यो भन्दा हाम्रो देशमा त 6-7 हजारको सङ्ख्या पनि भयो नि पार्टी सदस्य के अरे केन्द्रीय सदस्य त। अनि ब्लक गर्नको निम्ति एकैचोटि पार्टीको अध्यक्षले अथवा कार्य समितिले अब सदस्य सङ्ख्या चाहिँ केन्द्रीय सदस्य सङ्ख्या 500, 1000, 2000 भनिदियो भनेदेखि त त्यो त 40% पुर्याउन नपाउने भयो। त्यसैले त्यो मान्छेलाई म चाहिँ उकुस मुकुस बनाएर एकै ठाउँ थुनेर राख्ने यो राम्रो होइन, यो मान्छेको वैयक्तिक अधिकारको कुरा पनि हो। त्यसैले पार्टीमा म चित्त बुझेन भने बाहिर जान पाउनुपर्छ, नयाँ पार्टी खोल्न पाउनुपर्छ भनेर हामीले अध्यादेशको रूपमा 40% केन्द्रीय सदस्य वा हो त्यही त बुझेँ।
तर उहाँहरू 20% सांसदहरू लिएर गइसक्नु भएको अवस्था छ।
त्यो गर्दाखेरि आगो बल्यो, कङ्ग्रेसले पनि टेरेन, माओवादी तात्कालीन नेकपामा रहेका माओवादी घटकका साथीहरूले टेरेनन्, अहिलेका माधव नेपालले टेरेनन्, एउटै पार्टीभित्र पनि भयङ्कर
मान्यजी, एउटा कुरा सोध्न चाहेँ मैले फेरि, 20% सांसद लिएर उहाँहरू अलग भएर म अब अलग भएँ, अलग बाटो लागेँ भनेर तपाईँहरूसँग अलग भइसक्नुभयो, फेरि जोडिने पनि उहाँहरूको त्यो देखिँदैन आन्दोलनहरू हेर्दाखेरि, होइन? उहाँहरूको पार्टी संरचना बनिसक्यो। अब यहाँहरू भन्नु होइन तपाईँहरू खारेज हुनुभयो भनेर संसद पनि सुचारू नहुने देखियो नि त यो अवस्थाले त।
हो त, मैले अहिले भन्दै थिएँ। त्यसो गर्दाखेरि आगो बाल्ने उहाँहरूले 20% वा 20 20 भनेर ल्याउनु भयो, ल ठिक छ, त्यो पनि ल्याउनु भयो। त्यो अध्यादेश चाहिँ ऐनमा रूपान्तरित गर्नु पर्थ्यो नि त। आज ऐनको रूपमा भएको भएदेखि त एमाले बोल्न सक्ने ठाउँ हुँदैन थियो होला नि त। केवल पार्टी फुटाउनको निम्ति 2 दिनको निम्ति अध्यादेश ल्याउने, त्यो अध्यादेश पनि खारिज भयो, अब छैन। अनि यस्तो जाली काम राज्यले गर्न पाउँछ? अनि हामीले उहाँ नेकपा तात्कालीन नेकपा माओवादीबाट जितेका 4 जनालाई उहाँहरूले हटाउनु भयो, भोलिपल्टै सूचना प्रकाशित गर्नुभयो आजका सम्माननीय पदमा रहनुभएका सभामुखज्यूले। अनि यो पनि हामीले कारवाही गरेर चाहिँ टाइममा दियौँ।
गर्नु भएन। यस्तो पक्षपात व्यवहार गर्न पाइन्छ? एउटै पदमा एकै पटक त्यही व्यक्तिले त्यसो गर्न मिल्छ?
तर मान्यज्यू, आज धेरै कुरा अगाडि बढिसक्यो, हलो अड्काउने मात्रै काम भयो भन्ने गरिन्छ नि त।
होइन, हलो अड्काउने होइन, त्यही बेलादेखि हो नि त हामीले त गरे, आज होइन नि, त्यो बेलादेखि गरे। ठिक छ, ल भयो, मान्नुहोस् म तिनवटा कुरा गर्छु आज।
ल 14जना सांसदहरूको पद खारेज भएन भने के हुन्छ?
भएन भने अवरोध भइरहन्छ।
एमसीसी के हुन्छ?
एमसीसी त के हुन्छ, हाम्रो त किन भूमिकै हुँदैन नि एमसीसीमा।
होइन, यहाँहरूकै अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आजभन्दा 30 महिना अगाडि, 2032 महिना अगाडि 2076 असार 30 गते संसदमा टेबल गर्नुभएको थियो होइन।
32 महिना होला आज। हो हो
यसमा भनौँ न पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि लचक देखिनु भएको छ, अहिले पनि उहाँहरू त छलफलमै हुनुहुन्छ।
हो,
भनेपछि एमसीसी पारित गर्ने भन्ने त यहाँको नि एउटा नैतिक जिम्मेवारी त छ नि, एउटा महत्त्वपूर्ण पार्टी, एउटा ठुलो पार्टीको हिसाबमा हिजो भनौँ न एउटा बहुमत झन्डै 2/3 बहुमत प्राप्त सरकारले संसदमा टेबल गरेको विषय हो नि त यो त, होइन?
ठिक हो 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 हो, तपाईँले ठिक कुरा गर्नुभयो। हाम्रो सरकारले नै टेबल गरे हो। तत्कालीन सभामुखले यसलाई चाहिँ नि आनाकानी गर्नुभयो,
भनेको कृष्णबहादुर महरा
उहाँले आनाकानी गर्नुभयो, यो छलफलमा ल्याइएन। अहिले हामी यो छलफलमा त्यो थाहा भएन, त्यो उहाँलाई सोध्ने प्रश्न मैले उत्तर दिन मिल्दैन।
उहाँले आनाकानी किन गर्नुभएको रहेछ अलिकति जान्नु पायो।
उहाँले आनाकानी गर्नुभयो, आएन। नआएपछि अहिले
त्यो समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन सभामुख कृष्णबहादुर महरा बीचको जुन द्वन्द्व पनि बाहिर आयो नि, जसरी बाहिर आएको थियो मिडियामा होइन, असमझदारी भनौँ न, असमझदारी।
द्वन्द्व ठुलो आएको आएन, होइन, उहाँले छलफलमा ल्याउनुहोस्, पास गर्ने र फेल गर्ने कुरा चाहिँ सार्वभौम संसदले गर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। उहाँले टेबल नै गर्नु भएन, टेबलै गर्न दिनु भएन। सरकारलाई टेबलै गर्न नदिएपछि त्यो छलफलमै आएन। छलफलमै नआएपछि आज 32 महिना पछाडि बल्ल टेबल भएको छ, छलफल सुरु भएको छ। हाम्रो धारणाको जुन कुरा गर्नुभयो, हाम्रै सरकारले नै पेस गरिया भएकोले गर्दाखेरि तपाईँहरू पनि यसमा नैतिक रूपले हो, हामी नैतिक रूपले छौँ, यसमा छैनौँ भन्दिनँ म। तर आज हामी कुन अवस्थामा छौँ भन्दाखेरि संसदमा छलफलमा भाग लिने अवस्थै छैन। यो एमसीसीको सन्दर्भभन्दा अगाडि नै हामी चाहिँ गत भदौ महिनादेखि नै अवरोध गरिरहेका छौँ, हाम्रा मागहरू प्रस्तुत गरिरहेका छौँ। ती मागहरू पुरा भएको भोलिपल्टै होइन, त्यही तत्क्षण संसद खुल्छ। तर त्यसतर्फ चाहिँ नि गठबन्धन लाग्दै नलाग्ने। अनि त्यसपछि हामी त अहिले त त्यो एमसीसीको विषय हाम्रो निम्ति कुनै ठुलो कुरै भएन, त्यो विषय प्रवेशै गर्दैनौँ हामी त्यो अवस्थामा छौँ मात्रै भन्न खोजेँ मैले।
जस्तो आजै पनि एमसीसी पारित गर्ने पक्षमा समाजवादी, एकीकृत समाजवादी, माओवादी केन्द्रको बैठक बस्दैछ, उहाँहरू पारित गराउने पक्षमा देखिनु भएको छ। हिजो अस्ति उहाँहरूको चर्को आवाज विरोध पनि थियो। भनेपछि यो भित्रकी भित्री कुरा के रहेछ तपाईँहरूले निकै राम्रोसँग जान्नु भएको छ, अर्थ समितिको पनि सभापति हुनुहुन्छ।
अब यो वास्तवमा भन्नुहुन्छ भनेदेखि यो एउटा विकास सहयोग परियोजना हो। उहाँहरूले के देख्नुभयो, कसो गर्नुभयो, अहिले मैले सुनि व्याख्यात्मक टिप्पणी गरेर गर्ने रे भनेर यो के नाटक हो मैले बुझेको छैन। 11वटा प्रश्न उहाँहरूको सरकार बनाई सोधेर पठाइयो, त्यो 11वटा प्रश्नको उत्तर पनि आयो। त्यही उत्तरमा अनि उत्तरमा आधारित भएर आज व्याख्या गर्ने नै छ अरे भन्ने सुन्दैछु, प्रस्ताव तयार हुँदैछ अरे भन्ने सुन्दैछु। अनि त्यही कुरा हिजो अस्ति किन नगर्या? किन सडकमा मान्छे ओह्राल्या? किन पुलिसलाई ढुङ्गा हान्या? किन आफ्ना कार्यकर्तालाई चाहिँ के अरे घाइते बनाएको? मैले कुरा बुझेको छैन। त्यसैले यो नाटक हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवासमै अहिले बिहान बस्दै गरेको बैठकको रणनीति के रहेछ?
उहाँहरूले त्यो त के थाहा भयो र मलाई। उहाँहरू यो गठबन्धन जसरी पनि जोगाउने, सत्ताबाट बाहिर जाँदै नजाने, सत्ताबाट जाने बित्तिकै हामी चाहिँ पोखरीबाट झिक्या माछा जस्तो हुन्छौँ भन्ने विश्लेषणको आधारमा उहाँहरू चाहिँ सत्ता केन्द्रित अनि नेपाली कङ्ग्रेसको संरक्षणमा जसरी पनि रहनु पर्यो भन्ने मानसिकताले ग्रसित भएर उहाँहरू चाहिँ नि आज एउटा टुङ्गोमा पुग्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
उहाँले सरकारसम्म छोड्न सक्ने मानसिक रूपमा तयार भएको भन्ने कुरा बताउँदै आउनुभएको थियो।
हो, तपाईँले सुन्नुभएको थियो, मैले पनि सुनेको थिएँ, उहाँहरूकै मुखले बोलेको थियो।
अनि तपाईँहरूको सहमति अर्को नयाँ सरकार बन्दैछ बालटारमा अथवा बालकोटमा त्यो खाका बन्दैछ काङ्ग्रेस एमाले बीच भन्ने पनि कुराहरू आएको थियो।
हो हो, त्यो आयो। आएपछि उहाँहरूलाई औडा भयो। औडा भएपछि राष्ट्रवादको चाहिँ नि जम्मै चिज खात्रा खुत्रुक झऱ्यो। झरेर अब जसरी पनि यो सत्ता जोगाउनु पर्यो भनेर माधव नेपाललाई सत्ता नजोगाएपछि 14 भाइ च्याट हुन बेर छैन भन्ने पनि चिन्ता भयो होला। अनेक के के चिन्ताले काम गर्यो थाहा छैन, तर सत्ताबाट एक मिनट पनि बाहिर बस्न नसक्ने परिस्थिति निर्माण भयो र नेपाली कङ्ग्रेसको छत्रछाया प्राप्त भएन भने हामी समाप्त हुन्छौँ भन्ने मानसिकताले घर गर्यो। अनि त्यसपछि उहाँहरू सबै कुरा त्यागेर अब एमसीसी पास गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
एमाले चाहिँ के गर्दैछ?
एमाले त्यहाँ प्रवेशै गर्दैन। एमालेको माग पुरा हुन्छ। अहिले तत्क्षण हामी आफ्नो धारणा संसदमै छौँ नि, हामी अवरोध गरेर ओयल घेरिरहेका छौँ, हाम्रो भूमिका त्यही हुन्छ।
एमाले आज संसदमा प्रवेश गर्छ कि गर्दैन? होइन, भनेपछि प्रतिकार चाहिँ हुन्छ यहाँहरूको।
प्रतिकार र स्वीकार भन्ने कुरा होइन, हाम्रो जे थियो विगतदेखि हाम्रा मागहरू सम्बोधन होस् भनेर हामीले जुन नाराहरू लगाइरहेका छौँ, हाम्रो काम आज पनि त्यही हुन्छ। यदि सरकारले 14 भाइ निष्कासन गरेको सूचना प्रकाशित गर्छ भने तत्क्षण हामी चाहिँ नि संसदमा भाग लिइहाल्छौँ, हामी आफ्नो सिटमा हुन्छौँ।
त्यो अहिलेको परिस्थितिमा त्यो सम्भव पनि देखिएन, जसरी बाहिर आएको छ 14 जना सांसदको खारेजी होइन लगायतका विषयहरू, त्यो कति सम्भव छ?
त्यो सम्भव छैन भने गल्ती महसुस गरेर सभामुखज्यूले मार्ग प्रशस्त गरे भयो नि त, त्यसपछि त एमाले विचार गर्नु पर्ला नि। ल त्यो सम्भव भएन, त्यो सम्भव भएन भने मबाट कमजोरी भयो, त्यो कमजोरी महसुस गर्दै मैले मार्ग प्रशस्त गरेँ, म चाहिँ नि मेरो पदबाट राजीनामा दिएँ भनेर भन्नुभयो भने त्यसपछि एमाले विचार गर्नुपर्छ।
हामी यो विषयमा सभामुखको राजीनामा आएको अवस्थामा नि यहाँहरू संसदमा छलफलमा अगाडि बढ्नुहुन्छ।
हो हो बढाउनु पर्छ।
म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्ने या नगर्ने भन्ने विषयमा दलहरू बीचको विवाद अझै कायमै छ, तर सहमतिको नजिक पुगेको भन्ने कुरा आइसकेको छ गठबन्धन दलहरू र एमाले यसमा कसरी आफूलाई आफ्नो सहयोग अगाडि बढाउँछ भन्ने पनि हेर्न बाँकी नै छ। यसै विषयमा एमालेका नेता सांसद कृष्णप्रसाद दाहाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। 6 प्रश्नमा फेरि पनि स्वागत छ। आज हामीसँग 6 प्रश्नमा स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता सांसद कृष्णप्रसाद दाहाल, उहाँ अर्थ समितिका पनि सभापति हुनुहुन्छ। फेरि पनि स्वागत छ।
धन्यवाद।
गठबन्धन त हेर्दा हेर्दा युटर्न भयो, तपाईँहरू पनि वार्तामा हुनुहुन्थ्यो, बालकोट होइन बालुवाटार, तर तपाईँहरूको हातमा त खोइ केही पनि देखिएन।
होइन, के हामीसँग त प्रतिपक्षी हैसियत छँदैछ, नेपाली जनताले मन पराएका छँदैछन्। अब तपाईँ नै नवराजी आफै विचार गर्नुहोस्। अब नेकपा एमाले आउँछ रे भनेर सडक तताएको सडक उठाएको राष्ट्रवादको झन्डा समेत ट्याक्क राखेर जसरी भए पनि मिल्नुपर्छ भनेर चाहिँ आएका छन् भनेपछि एमालेको शक्ति कत्रो छ भन्ने कुरा त यसै अनुमान गर्न सकिन्छ। र म यो बारेमा त्यति घमण्ड गर्दिनँ। जनताले फैसला गर्ने दिन आउँदैछ, जनताले प्रष्ट ढङ्गले फैसला गर्छ। नेकपा एमाले अब एमालेसँग एक्ला एक्लै भिड्न कोही पनि तयार छैन, आँटै छैन। त्यसैले यो गठबन्धनले
एमसीसीलाई निर्वाचनको एजेन्डा बनाएको देखियो दलहरूले, कोही तर्सिएको, जस्तो काङ्ग्रेसले चाहिँ जे पर्ला पर्ला हामी एमसीसी पारित गर्छौँ भने काङ्ग्रेसले निर्णय गरेको देखियो, ऊ भोलि निर्वाचनमा धोका होला के होला होइन।
हामीले बनाएको छैनौँ।
अब अन्य पार्टीहरूले चाहिँ यो भोलि निर्वाचन जाँदाखेरि जनताले के गर्लान् भन्ने पो देखियो होइन।
होइन, हामीले एमसीसीलाई त्यसरी निर्वाचनको एजेन्डा बनाउन खोजेनौँ। जसले खोज्यो, जसले राष्ट्रवादको झन्डा सबभन्दा माथि फहराउन खोज्यो, म यस्तो उस्तोमा चाहिँ नि के अरे मैले यो पास गर्न पर्यो भनेदेखि यहीँ मर्छु भन्यो, तर उही आज ठ्याक्क पास गर्दैछ।
तर
अनि पास गर्दैछ र किन गर्दैछ भन्दा एमाले सरकारमा आउन आँट्यो, एमाले सहमति दिन खोज्यो, एमाले चाहिँ नि गठबन्धन टुटाउन खोज्यो भने
एमाले त एमसीसीमा सहमति नै छ नि त। हिजो एमालेकै सरकारले प्रस्तुत गरेको यो एमसीसीको एजेन्डा हो संसदमा होइन,
ठिकै भन्नुभयो कि हामीले नै प्रस्तुत गरेपछि हामी त्यसको विरुद्धमा छौँ कि समर्थनमा छौँ भन्ने कुराको पोजिसन क्लियर गर्ने ठाउँमा आज छैनौँ हामी। किन छैनौँ भन्दा हामी संसदमा भाग लिन पाउने वातावरण निर्माण भएकै छैन। न 14 भाइको सूचना टाँसिन्छ, न सभामुखले मार्ग प्रशस्त गर्नुहुन्छ, न अदालतको फैसला आउँछ। हामी यो अवस्थामा हामीले हाम्रो धारणा, हाम्रो पोजिसन क्लियर गर्नुपर्ने ठाउँमा हामी भएको भए गर्थ्यौँ। हामी ओएलमा छौँ, हाम्रा घेराउमा छौँ, हाम्रा मागहरू सम्बोधन भएका छैनन्।
घेराउमा हुनुहुन्छ भने
मागहरू सम्बोधन होस्, हाम्रो पोजिसन एक मिनटमै हामी क्लियर गरिदिन्छौँ।
तपाईँहरूको माग कठोर भएन र 14 जना सांसदको एउटा सूचना टाँस गर्नु पर्यो अथवा खारेजी हुनु पर्यो अथवा सभामुखको राजीनामा दिनु पर्यो भन्ने माग त अलिक कठोर छ कि?
छैन होइन, ती चारजनालाई फिर्ता गरे भयो नि त, जसलाई कारबाही गरियो हिजो पूर्वाग्रहको आधारमा।
ती चारजनाको नाम भन्नुहोस् न त।
चारजना टोपबहादुर रायमाझी, अनि त्यसपछि तपाईँको के चौधरी, कैलालीका चौधरी, अनि रेशम चौधरी होइन, अर्कै चौधरी हो, माओवादीबाट आएको।
रेशम चौधरी,
अनि त्यसपछि आएर तपाईँको रामबहादुर थापा बादल, लगायतका मान्छेलाई चाहिँ नि कारबाही फिर्ता गरेको नि त गर्छ। ल मिड पोइन्ट त्यहाँ पनि छ, गर्ने हो। त्यो सूचना बदरयोग्य छ भनेर बदर गरेर उहाँहरूलाई लुचुना भएको छैन, उहाँहरू अर्को आउनु भएको छैन। त्यसैले प्रतिनिधि सभामा रहेका चारजनालाई फिर्ता गरे भयो नि त, फिर्ता गर्ने हो। त्यसैले यो कठोर र नकठोर कुरा होइन, गलत कुराको त विरोध गर्नु पर्यो नि त। गलत कुराको विरोध गर्दाखेरि कठोर र नकठोर कुरा हुन्छ र?
तर उहाँहरू एमसीसी पारित गरेर अगाडि बढ्ने मुडमा गइसक्नुभयो।
जानुहुन्छ भने जानुहोस्, हाम्रो के छ र? उहाँहरूले बजेट त पारित गर्नुभयो अवरोधकै बिचमा भने यो पनि पारित गर्नु होला नि त। हाम्रै अवरोधको बिचमा हामीले अवरोध गरेर चाहिँ ढुङ्गामुढा त गरेका छैनौँ नि, जोर जबरजस्ती त गरेका छैनौँ नि, शालीनतापूर्वक विरोध गरेका हो। सुन्न सक्नेले सुन्न पर्यो, माग पुरा गर्न पर्यो, हाम्रो त्यति हो कुरा। नगर्ने हो भनेदेखि हाम्रो अवरोध छुट्दैन
14 सांसदको पद खारेजी या सभामुखको राजीनामा या यहाँले भन्नुभएको छ सूचना टाँस्नुपर्ने विषयमा काङ्ग्रेस अथवा प्रधानमन्त्री कति नजिक हुनुहुन्छ, कति यो विषयमा लचक देखिनु भएको छ? तपाईँहरूसँग केही सूचना त होला
होइन। उहाँ कति लचक हुनुहुन्छ कति हुनुहुन्न भन्ने कुरा त परिणामले आउन पर्यो, परिणाममा देखिनु पर्यो।
होइन? पटक पटक वार्ता त भयो नि त
कुरा गर्दाखेरि ल ठिक छ केही न केही गरौँ भन्नुहुन्छ, परिणाम त केही पनि आएको छैन। त्यसै लचक हो कि के हो भन्ने कुरा त उहाँलाई पनि बडो डर छ, नेकपा एमालेलाई कसरी पराजित गर्ने, एक्लै नसक्ने भइयो, त्यसैले गठबन्धन बनेको भनेर गठबन्धनलाई अझ एकदम कसिलो बनाउने मनसाय उहाँको पनि देखिन्छ, उहाँलाई पनि डर छ।
होइन? यहाँहरू पनि गठबन्धन टुटाउने पक्षमा बढी देखिनुभयो नि त, जसरी पनि गठबन्धन टुटाइदिउँ।
टुटाउने होइन, टुटाउने होइन हाम्रो,
जस्तो यहाँहरूको त्यो वार्ता सहमति हेर्दा बालुवाटारको होस् बालकोटको होस्, यो गठबन्धन टुटोस् भन्ने यहाँहरूको हो।
होइन हाम्रो गठबन्धन टुटोस् होइन, हामीले न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो। एमसीसीको सन्दर्भमा हाम्रो कुरा के हो भने गठबन्धन गर्ने, सरकारमा बस्ने, अनि त्यसैलाई मन्त्री बनाइराख्ने, अनि त्यहाँबाट एमालेसँग सहयोग माग्ने, अनि उनीहरूलाई सडकमा उफार्ने, ढुङ्गा हान्न लगाउने, मारामार गराउने, अनि सडकमा चाहिँ नि सत्तामा बसिया छ, सडकमा उफ्रिया छ, अनि त्यही गठबन्धन कायम राखेर हाम्रो सहयोग माग्न आउने जो आफ्ना मागहरू राखेर लगातार संसदको ओएलमा बसिराखेका छ, यो के नाटक हो? त्यसैले यो गठबन्धन बस्ने हो भने, सँगै रहने हो भने हाम्रो माग सम्बोधन पहिला गर, माग सम्बोधन गर्नु पऱ्यो। ल ठिक छ, तपाईँहरू गठबन्धनमै जानुहोस्, 14 भाइ निष्कासनको सूचना प्रकाशित गर्नुहोस्, कि त सभामुखले मार्ग प्रशस्त गर्नुहोस्। यो दुईवटा कुरा भयो भनेदेखि उहाँहरू गठबन्धनै रहे पनि त हामीले त एउटा धारणा बनाउँथ्यौँ होला नि त एमसीसीको सन्दर्भमा। त्यो धारणा बनाउने ठाउँमा पुर्याउँदै नपुर्याइकन अनि सहयोग माग्नु के अर्थ छ र? प्रधानमन्त्रीले हामीले गठबन्धन टुटाउन खोजे होइन, उहाँहरू मिल्नुहोस्, जानुहोस्, हामी एक्लै उहाँहरू जम्मै मिल्दा पनि हेर्नु होला भोलि हाम्रो पोजिसन के हुँदो रहेछ। जनता पर्खिराखेका छ, नेकपा एमालेलाई पर्खिराखेका छन् छाप हान्नको निम्ति।
तर यहाँहरूको पार्टीमा नि भीम रावल लगायतका नेताहरू केही सांसदहरू त असन्तुष्ट देखिएको अवस्था छ होइन?
एमसीसीको सन्दर्भमा हो, उहाँहरूको त्यो सन्दर्भमा हो, उहाँहरूको आफ्ना विचार हो आएको छ।
एमसीसीको सन्दर्भमा उहाँहरूको धारणा त बाहिर चाहिँ सार्वजनिक भइरहेको अवस्था छ।
एमसीसीको सन्दर्भमा उहाँहरूको आफ्नो स्वतन्त्र धारणा छ
तर बाहिर सुन्नमा आएको के छ भने उहाँहरू पनि कतै अलग हुन सक्ने, अलग्गिने।
होइन, म त्यस्तो ठान्दिनँ। मान्छेका आफ्ना निजी विचारहरू धारणाहरू हुन सक्छन्, ती धारणाहरू कति एउटा पार्टीको अनुशासनको घेराभित्र भन्दा बाहिर जाने गरी चाहिँ गर्नु हुँदैन, त्यसले चाहिँ एउटा साङ्गठनिक अराजकतातिर लिएर जान्छ। एउटा
तर अब एउटा नेपालको भूराजनीतिक अवस्थामा यहाँ जतिको जिम्मेवार नेतालाई सोध्नै पर्ने हुन्छ कि नेपालका यो एमसिसीको विषयलाई लिएर यहाँले संसदमा टेबल गर्नुभएको नेकपा बलियो सरकार हुँदाखेरि होइन, बहुमत प्राप्त झन् 2/3 बहुमतको सरकारले प्रस्तुत गरेको र पछिल्ला दिनहरूमा यो एमसिसीको बारेमा अमेरिका र चीनका वक्तव्यहरू जसरी आए नि, त्यसले नेपालको राजनीतिमा विभिन्न प्रश्नहरू त उब्जायो।
हो हो अहिले एकदमै ठिक प्रश्न गर्नुभयो कि यसले भू राजनीतिलाई, हाम्रो भू राजनीतिको संवेदनशीलताप्रति हामीले ठिक ढङ्गले ट्याकल गरेनौँ कि भन्ने कुरा चाहिँ प्रश्न पार्यो। दुईटा राष्ट्रहरू चाहिँ नि पोजिसन लिएर वक्तव्यबाजीमा उत्रिए, यो कदापि पनि राम्रो होइन। यो एमसीसी यसरी गिजो लिनु हुँदैन थियो। यो एउटा सहयोग, एउटा विकास परियोजना हो। यो दुईटा काम मात्रै गर्छ यसले, एउटा बिजुलीको ट्रान्समिसन लाइन निर्माण गर्छ, अर्को बाटो निर्माण गर्छ। तर यो विषय यसरी शक्ति राष्ट्रहरूले पोजिसन लिने ठाउँमा कसरी पुग्यो, यो पुर्याउनु हुँदैन थियो भन्छु म।
तर हाम्रो नेताहरूले त्यो अनुसारको कार्डहरू प्रयोग गरे नि त,
हो, त्यसो गर्नु हुँदैन थियो, यो कच्चा काम हो, यो कच्चा काम हो।
घरि चिनिया कार्ड प्रयोग गरे, घरि अन्य कार्ड प्रयोग गरे, भारतीय कार्ड प्रयोग गरे होलान्।
यस्तो कुराले हाम्रो राष्ट्रियता माथि जाँदैन। हामीलाई हाम्रो राष्ट्रिय आवश्यकता अनुरूप धेरै देशहरूको धेरै निकायहरूको हामीलाई सहयोग आवश्यकता पर्छ।
अमेरिकाले सैन्य रणनीति होइन भनिरहेको अवस्थामा संसदबाट पास गर्नुहोस्, तपाईँहरूको एउटा पारदर्शी रूपमा आफ्नो विकास परियोजना, विद्युत प्रसारण लाइन होइन, गरिबी निवारण, विकासलाई लिएर जानुहोस् भनिरहेको अवस्था लिएर जाऊ भनेको अवस्थामा किन नेताहरू चाहिँ विभक्त छन् त?
हो हो हो, यो राम्रो भएन, यो राम्रो भएन। त्यसैले यो गिजोलियो। गिजोलिएपछि यसले चाहिँ एउटा हाम्रो भू राजनीति संवेदनशीलतालाई चाहिँ यसले अप्ठ्यारो परिस्थिति निर्माण गर्न थालेको देख्छु म। त्यसैले यसबाट हामी मुक्त हुनुपर्छ, हामी सबैको सहयोग लिनुपर्छ, सबैको सहयोग लिनुपर्छ हाम्रो राष्ट्रिय हितलाई माथि राखेर। उहाँहरूको केही संवेदनशीलता छ भने त्यसलाई पनि सम्बोधन गर्न हामी तयार हुनुपर्छ। हरेक राष्ट्रका, अझ छिमेकी राष्ट्रहरूका केही संवेदनशीलताहरू हुन्छन्, ती संवेदनशीलता उप, ती कुराहरू उप नेपाल राष्ट्रले विचार पुर्याउनुपर्छ, तर आफ्नो राष्ट्रिय हितलाई माथि राखेर। हामी हाम्रो भूमि कसैको विरुद्धमा प्रयोग गर्न दिनु हुँदैन। हामी कुनै सैनिक गठबन्धनको एलायन्समा जानु हुँदैन। यो कुरा चाहिँ मुख्य कुरा
त्यसो नेपालका दुई छिमेकीहरू यति बेला निकै सशङ्कित भएको पनि देखियो।
हो। त्यो सशङ्कित किन भयो? हाम्रा कारणले उनीहरू सशङ्कित भएका हुन् भने हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा चाहिँ नि भनाइहरू, हाम्रा दृष्टिकोणहरूमा फेरबदल गर्नु पर्दैन र हाम्रा परराष्ट्र नीतिहरू चाहिँ नि सबैको एउटै बनाउनु पर्दैन र अरूबाट पनि सिक्नु पर्दैन। परराष्ट्र मामिलामा भारतको जुनसुकै सब आए पनि, जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टी आए पनि एउटै दृष्टिकोण, अमेरिकाको एउटै दृष्टिकोण, चिनियाहरूको एउटै दृष्टिकोण। हामी चाहिँ फरक फरक किन भएको? हामी चाहिँ यो चाहिँ राष्ट्रवादी, यो चाहिँ राष्ट्रघाती भनेर किन भन्न थालेको? त्यो हाम्रा नीतिहरूकै कारणले होला नि। त्यसलाई पुनरावलोकन गर्नु पर्दैन। त्यसैले तपाईँले ठिकै प्रश्न गर्नुभयो कि यो गिजोलियो, यस्ता सहयोगहरू गिजोल्नु हुँदैन, यस्ता सहयोगहरूले राष्ट्रलाई कमजोर बनाउनु हुँदैन, राष्ट्रिय एकतालाई कमजोर बनाउनु हुँदैन। हाम्रो राष्ट्रिय एकता यस्ता सहयोगहरूले माथि पुग्नुपर्छ, हाम्रो राष्ट्रिय विकास पनि माथि पुग्नुपर्छ, हाम्रो जनताको जीवन स्तर पनि माथि जानुपर्छ। तर हो
हो, निश्चित रूपमा जस्तो तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको समयदेखि हस्ताक्षर गर्दै गर्दै आएको, आज यहाँसम्म आएको शेरबहादुर देउपा र होइन प्रचण्डले त हस्ताक्षर गरेर बुझाउनु नै भएको, हामी पारित गर्छौँ भनेर
हो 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 हो। त्यसैले यस्तो संवेदनशील विषयमा जनतालाई सडकमा उतारेर राष्ट्रलाई कमजोर बनाउने काम भयो, हाम्रो राष्ट्रिय एकतालाई कमजोर बनाउने काम भयो। यस्तो काम तत्काल बन्द गर्नुपर्छ। केही हाम्रा चाहिँ नि कमन मिलाउनु पर्ने बुँदाहरू छन् भने मिलाउँ, यो मात्रै सहयोग होइन, भोलि त अरू पनि सहयोग लिनु पर्ला नि। अनि हामी फेरि राष्ट्रमा जनता जनताको बिचमा फेरि पनि जुदाजुद गर्ने, यसले कमजोर त हामी नै हुने हो नि। शक्ति राष्ट्रहरू त कमजोर हुँदैनन्, हाम्रा छिमेकीहरू पनि कमजोर हुँदैनन्, हामी नै कमजोर हुने हो। त्यसैले यो चाहिँ के भएको हो, ती कमजोर बनाउन लाग्ने पार्टीहरू नेताहरूले नै सोच्ने कुरा हो, तत्काल सोच्नुपर्छ, यसो गर्नु हुँदैन।
भनेपछि सहमति ढोका खोल्न यहाँहरू तयार हुनुहुन्छ।
हामी तयार छौँ।
हस्, यहाँले महत्त्वपूर्ण समय विचार राख्नुभयो, धन्यवाद।
हस्, धन्यवाद। एकदम यो राम्रो चाहिँ नि तपाईँको यो लोकप्रिय टेलिभिजनमा जुन विचार राख्ने मौका दिनुभयो त्यसप्रति म नवराजजी लगायत यो परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मान्यज्यू। हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको थियो नेकपा एमालेका नेता सांसद कृष्णप्रसाद दाहाल। उहाँ संसदको अर्थ समितिको सभापति पनि हुनुहुन्छ। एमसीसी परियोजनाको बारेमा उहाँले स्पष्ट धारणा राखिसक्नु भएको छ। कमसेकम दलहरूबीच साझा सहमतिको ढोका खोलौँ र राष्ट्रवाद वा राष्ट्रविरोधी जस्ता तत्त्वहरूले एउटा लोकप्रियताभन्दा पनि दिगो रूपमा चाहिँ हाम्रो दिगो परिकल्पना होस् भन्ने कुरा उहाँले राख्नुभएको छ। हेरौँ आजबाट संसदमा यो एमसीसी पारित गर्ने या नगर्ने भन्ने विषयले कसरी अगाडि प्रवेश पाउनेछ त्यो भने हेर्न बाँकी नै छ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।